समूह दार्जिलिङको पक्षबाट हार्दिक स्वागत जनाउँदछौँ। र वरदान समूह एउटा हामी युवा नारीहरू अनि जति पनि युवाहरू हुनुहुन्छ सबैजना मिलेर हामीले एउटा भाषा, संस्कृति अनि साहित्य साथै कलालाई लिएर हामी यो जुन चाहिँ सम्मान गर्ने क्रममा उभिएका छौँ। र यस क्रममा सर्वप्रथम हामीले यसपटक हाम्रो दार्जिलिङका वरिष्ठ सङ्गीतज्ञ, दार्जिलिङका शिर हाम्रा आदरणीय गुरुवर बसन्त कुमार छेत्रीज्यूले हालै छिन्नलता गीत गुठी पुरस्कारद्वारा सम्मानित हुनुभयो। उहाँले आजसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म धेरै पुरस्कारहरू प्राप्त गरिसक्नुभएका छन्। तरै पनि आज हालैमा यो नेपाल काठमाडौँबाट छिन्नलता गीत गुठी पुरस्कारद्वारा सम्मानित हुनुभएकोमा हाम्रो वरदान समूहको पक्षबाट आज हामीले उहाँलाई सम्मानित गर्न हामी यहाँ उपस्थित भएका छौँ। र यसै क्रममा सर्वप्रथम वरदान समूहको पक्षबाट यहाँ उपस्थित हुनुभएका गण्यमान्य व्यक्तिहरूमा हामी माल्यार्पणद्वारा आजको कार्यक्रमलाई आरम्भ गरिरहेका छौँ। सम्मान कार्यक्रमको सम्वर्धना अभ्यर्थना पत्रलाई दिदी प्रमिता गुरुङज्यूलाई पढेर सुनाइदिन हुन विनम्र निवेदन गर्दछु।
सर्वप्रथम आजको रमाइलो ऐतिहासिक कार्यक्रममा म सुस्ताएकी रातलाई मेरो हात समात्दै उज्यालोतिर ल्याउन खोज्ने वरदान समूहका बहिनी सविता सङ्कल्प, सुमित्रा अविरल अनि अन्य बहिनीहरूप्रति आत्मा विभोर बन्दै आभार व्यक्त गर्दछु। जुन कार्यक्रम हाम्रा होनहार सङ्गीतकार श्री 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 बसन्त कुमार छेत्रीज्यूप्रतिको सम्मानार्थ स्वरूप मुख्य अहोभाग्य प्रदान गरे पश्चात उहाँको सम्मान पत्र पढ्न अघि श्री छेत्रीज्यूको साङ्गीतिक चर्चा अलिकति संक्षिप्तमा चाहिँ भन्न मन लाग्यो। र उहाँले हालैमा नेपाल काठमाडौँबाट छिन्नलता गीत गुठी पुरस्कार प्राप्त गर्नु भएको कुरामा हामी एकदमै गर्व, हामी सर्व दार्जिलिङका बासिन्दाहरू गौरवान्वित छौँ। र उहाँको जुन गीतहरू छ, गीतहरूमा अर्कै प्रकारको, छुट्टै प्रकारको मिठास पाएको मलाई अनुभव पनि लाग्छ। र श्री छेत्रीज्यूको साङ्गीतिक कला दक्षता अपार छ भन्नमा मिल्ला। उहाँको सङ्गीत सुन्दा र मनन गर्दा हामीलाई एकदमै मिठासको अनुभव, छुट्टै प्रकारको मिठासको अनुभव लाग्छ। र उहाँको गीतहरूमा मलाई सबैभन्दा मन परेको गीत चाहिँ कहीँ तिमीलाई नदेखेको भए पनि हुन्थ्यो भन्ने गीत, जुन गीत चाहिँ शब्द नर्देन लुम्बा, स्वर पवन गोले, सङ्गीत बसन्त कुमार छेत्रीजीको गीत चाहिँ एकदमै मलाई कालजयी गीत जस्तो लाग्छ। र यति भन्दा म उहाँको सम्मानार्थ सम्मानपत्र पढ्न लागिरहेको छु। वरिष्ठ सङ्गीतज्ञ, गीतकार, सङ्गीत संयोजक श्रीमान बसन्त छेत्री, अध्यक्ष हिमालय कला मन्दिर दार्जिलिङ 734101 र अभ्यर्थना पत्र दिनाङ्क 22/8/18।
बसन्त पञ्चमी सरस्वती पूजाकै शुभ दिनमा जन्म लिनुभएका सरस्वतीका वरदपुत्र स्वर्गीय छुदीमाया छेत्री अनि पीएम छेत्रीका सुपुत्र सङ्गीतज्ञ बसन्त छेत्रीको गरिमामय साङ्गीतिक योगदानको निम्ति काठमाडौँ नेपाल छिन्नलता गीत पुरस्कार गुठीद्वारा विभूषित हुनुभए बापत सम्पूर्ण पहाडकी रानीले हृदयान्तरबाट गर्वबोध गरेको छ। दार्जिलिङ पहाडकी रानीको साङ्गीतिक इतिहासमा साङ्गीतिक यात्राको थालनीदेखि आज पर्यन्त सङ्गीत जगतमा अहम योगदान पुर्याउँदै आउनुहुने सङ्गीतज्ञ श्रीमान बसन्त छेत्री हिमालय कला मन्दिर दार्जिलिङ केन्द्रमा अध्यक्ष साथै सङ्गीत निर्देशकको रूपमा इच्छुक सङ्गीतनुरागी प्रशिक्षणार्थीहरूमा साङ्गीतिक दीक्षा प्रदान गरिरहनु भएको योगदान भूमिका कसैबाट छिप्न सक्दैनन्। साङ्गीतिक इतिहासमा तिमी टाढा हुन्छौ जति धेरै नरहे मलाई आँखामा दावा ग्याल्मो र शङ्कर गुरुङ, मदन ओझा, आऊ मेरो आँखामा शङ्कर गुरुङ, बसन्त छेत्री, कस्तो हुन्छ पानीको फोका स्वर्गीय अरुणा लामा, स्वर्गीय नोर्देन रुम्बा, वरिपरि मेरा आफ्ना स्वर्गीय अरुणा लामा, राजेन्द्र थापा, मेरा सारा जिन्दगीका अरुणा लामा र कुन्दन सुब्बा, मदन ओझा लेखेर प्रीतिका कुन्दन सुब्बा, स्वर्गीय कृष्ण प्रधान प्रधान, मैले भुल्न खोजे पवन गोले, राजेन्द्र थापा, म त पिरतीको नोर्देन रुम्बा, मिरा राणा, निशादिन खोजे भजन नोर्देन रुम्बा, मिरा राणा, लाए माया तोडिन्छ विनोद स्याङदेन, सकुन हाङकिङ, म देखि तिमी धेरै अरुणा लामा, चन्द्रमित लक्ष्म जस्ता गीतकार, गायक गायिका आदिका गीतहरूले यहाँकै सर्वोत्तम सङ्गीत सृजनाबाट राष्ट्रिय स्तरमा सर्वश्रेष्ठ अङ्क प्राप्त गरेर प्रथम स्थानमा पुरस्कृत भइसकेका छन्। नेपाली सङ्गीतको इतिहासमा कालजयी गीतहरू जन्माएर पहाडको साङ्गीतिक इतिहासमा आफ्नो अहम योगदान पुर्याउँदै आज पर्यन्त हजुरले गीतामृत, औरा मोडर्न सङ्ग्स, सूर्योदय फिलिङ्स, मिलन, धड्कन, घायल, निष्ठुरी सावन भदौ, देउराली, व्यथा, सागरको किनारमा, म भए परदेशी, ठिकै छ प्रिय, साई महिमा, हिन्दी भजन, गोठालो, क्रिस्टीय भजन, हस्ताक्षर, शिवानी, डान्स भिडियो आदि। यसको साथै उहाँका सङ्गीत रचना परेका गीत एल्बमहरू हुन् परासिया, ख्रिस्टीय भजन, भुलि गए पाप लाग्ला तिम्रो लागि, आभास अर्पण, सम्झेर फेरि, साँझ सङ्घार बाहिर, चिन्हारी साथी, परिमिलन, सुराञ्जली, पहरा लगायत अन्य एकल गीत एल्बमहरूलाई दिनुभएर सबैलाई धन्य तुल्याउनु भएको गरिमामय योगदानलाई हामी कदाचित भुल्न सक्दैनौँ।
सबैलाई मेरो हार्दिक अभिनन्दन। र जुन यो मैले पुरस्कार राष्ट्रिय स्तरको पुरस्कार छिन्नलता, जो चाहिँ रोमला देवी शाहको नाममा राखिएको यो पुरस्कार, अनि सङ्गीत क्षेत्रमा दार्जिलिङमा सर्वप्रथम भित्र्याएँ मैले। यसले मलाई मात्र होइन, हाम्रो जति पनि कलाकारहरू छन् म उहाँहरूले पनि पाएको म अनि मेरा श्रोताहरूले पाएको पनि म बोध गर्छु, आफूलाई त्यो सम्झन्छु। र आज यस समारोहमा जुन चाहिँ तपाईँहरूले मलाई सम्मान दिनुभयो, बधाई टक्रा दिनुभयो, त्यसको लागि म हृदयबाट धन्यवाद टक्राउँदछु। धन्यवाद।
मेरो कविताको शीर्षक छ परिवर्तन। 9 महिना कोखमा राखी दुःख कष्ट सही उसले एउटा शिशुलाई जन्म दियो, उसको नाम त्यही दिनदेखि आमा। शिशु हुर्किँदैछ, बामी सर्दै तोती बोलीले सबैलाई आकर्षित पारी हर्ष र उल्लासको कारण बन्दैछ। तर एउटा स्पष्ट शब्द उसले बोल्छ, आमा। खेल्दा खेल्दै चोट लाग्छ, नानी आमा भनी कालिन्छ। घरको 10 काम छोडी सानो चोटलाई पनि सन्तानको शरीरमा ठुलो देख्दै मलमपट्टि गर्छिन् आमा। आफ्नो हरेक इच्छा र आकाङ्क्षालाई टाढा राख्दै बालकको एक एकवटा इच्छा पुर्याउन दिन रात एक गर्छिन् आमा। तर अब आमाको बल अलिकति कम भएको छ, शरीर शिथिल हुँदै जाँदैछ, आँखा पनि कमजोर हुँदैछ। त्यही बालक अब अफिसमा टेबल कुर्सीमा बस्ने सर बनेको छ। आमाको ममता अझै पनि त्यस्तै नै छ, गाढा अनि बलियो। परिवर्तन यति मात्र भएको छ कि पहिले छोरो बिमारी हुँदा आमा रातभरि अनिलो भई छोरोको छेउमा बस्थ्यो। अहिले आमालाई बिमारीले चेप्दा छोरो रातभरि गनगनिन्छ र दबाईको हिसाब किताब सुनाउँछ। पहिले छोरोलाई चोट लाग्दा आमाको आँसु बग्थ्यो, अहिले त्यही आमालाई शब्दको झट्टारोले हिर्काएर छोरो चोटै चोट पार्छ। पहिला आमाले खाना खान अघि बाबु लौ एक गाँस खाऊ भनी दिन्थे, अहिले त्यही एक गाँसको निम्ति पनि छोरोलाई भिख माग्नुपर्छ। पहिले आमाले ठुलो स्वर गर्दा छोरो डरले पलङमुनि लुक्थ्यो, अहिले आमाले एउटा शब्द भन्दा उल्टो छ्यापट नै पो आउला जस्तो हुन्छ। पहिले छोरो म तपाईँलाई ठुलो भएर सुखी जीवन दिन्छु ल आमा भन्थ्यो, अहिले 3 छाक खाना दिँदैछु होइन, अब कति सुखमा राख्नु भनी झर्किन्छ छोरो। परिवर्तन केही भएको छैन यहाँ। पहिले पनि आमा आमा नै थिइन्, आज पनि आमा आमा नै छिन्। फरक यति मात्र छ, जुन छोरोलाई ऊ सधैँ आफ्नो आँखाको तारो ठान्थिन्, त्यही आमा आज आफ्नो छोरोको आँखाको छारा बन्न पुगेको छ।
खुसी चाहिँ मलाई किन लागेको छ भने अस्ति मैले जब सुने बसन्त छेत्रीले छिन्नलता पुरस्कार प्राप्त गरे अरे भनेको मैले सुने, म त्यो दिनदेखि म बहुत खुसी थिएँ, हर्षित थिएँ। अनि बधाई दिनुको लागि मैले नि सोचेको थिएँ। अनि मलाई म तर शरीर विश्वास बिसन्चो भएको कारणले गर्दा त्यो दिनको कार्यक्रममा म उपस्थित हुन सकिनँ र त्यसको धोका चाहिँ आज मैले मेट्न पाएँ। यो चाहिँ मलाई खुसी लागिरहेको छ। र बसन्त छेत्री भाइले जुन चाहिँ यो पुरस्कार लिनुभएको छ त्यो बसन्त छेत्री भाइले लिएको होइन, त्यो समस्त दार्जिलिङका कलाकारले लिएको हो। अघि उहाँले भन्नुभयो यो पुरस्कारमा जति उहाँको माया र हक छ त्यति नै माया अनि हक यहाँको हामी सबै कलाकारहरूको पनि लाग्छ। अनि मलाई भविष्यको निम्ति बहुत ठुलो आशा मैले सोचेको छु। अब यो सङ्गीतको यो धारालाई चाहिँ यसरी नै अविरल प्रकारले बगाएर चाहिँ लान सक्ने क्षमता चाहिँ बसन्त कुमार छ। अनि बसन्तले पछिसम्म यसलाई चाहिँ अब लिएर जान्छ भन्ने शुभकामना व्यक्त गर्दै म मेरो वक्तव्य यहीँ शेष गर्दछु।
अनि प्रथम त म एउटा के भन्न चाहन्छु भने आज जुन चाहिँ यो अर्गनाइज गरेको छ हाम्रा चेलीहरू छोरीहरूले, त्यो अति नै प्रशंसा ठान्छु म।
धन्यवाद।
यसरी हाम्रो चेलीहरू पनि जाग्नुपर्छ र कलाकारहरूको सम्मानमा उहाँहरू लागि परेको देख्दाखेरि मलाई साह्रै खुसी लाग्यो। अलिकति हामी ढिलो छौँ। पहिला जुन कुरो हामीले गर्थ्यौँ पछि गएर चाहिँ नेपालले गर्थ्यो अरे, तर आज चाहिँ नेपालले गरिसकेपछि चाहिँ फेरि दार्जिलिङले गर्न थालेको छन्। यहाँ चाहिँ अलिकति हामी पछि परेको छौँ मेरो दृष्टिमा। र हामीले आफ्नो मान्छेलाई चिन्नुपर्छ, सम्मान दिनुपर्छ। जस्तो यो सम्मान त धेरै अघि नै पाउनु पर्थ्यो यहाँ हाम्रो बसन्त भाइले, तर पनि ढिलो भए पनि राम्रै चिज भयो। नेपालको तर्फबाट प्रथम हामीलाई बसन्त छेत्रीको महत्त्व बुझाएर एउटा छिन्नलता पुरस्कारको उहाँलाई सम्मान गरियो र यो बहुत ठुलो कुरो हो। अनि म उहाँलाई एउटा सहयोग दिन चाहन्छु, सल्लाह दिन चाहन्छु। त्यो चाहिँ के भन्दा धेरै पहिला मैले जब परालको आगो बनाउँदा गुमान सिंह चामलिङज्यूले, सायद अहिले त हाम्रा यो अहिलेको जेनेरेसनले त गुमान सिंहलाई बिर्सी पनि सक्यो होला, उहाँ महान कवि महाविद्वान हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई परालको आगो हेरिसकेपछि चाहिँ मलाई के भन्नुभएको थियो भने, ल प्रताप, एक गोल त हाल्यौ तिमीले, अब यो गोल हालेकोमा चाहिँ तिमीले नसोची बस, अर्को गोल हाल्नुलाई चाहिँ तयारी बस भनेको मलाई बडा मनमा लागेको छ। उहाँले ठुलो शब्द माने आशिष दिनुभयो मलाई र म पनि बसन्त मेरो भाइलाई केही सल्लाह दिन चाहन्छु। अब गोल त हाल्यौ, अब अर्को गोल पनि हाल्नुपर्छ। यस्तो सम्मानहरू धेरै धेरै थाप्दै जानुपर्छ। र हाम्रो कलाकार बहिनी जुन चाहिँ आज अर्गनाइज गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदछु। अनि हाम्रो पत्रकार भाइहरू यसरी सक्रिय भएर हामीलाई तपाईँहरूको मिडिया, हुन त मैले पनि मिडियाबाट धेरै केही गर्ने खोजेको थिएँ, तर म अहिले तपाईँहरूको जुन मिडिया छ त्यो चाहिँ तत्काल यसको रिजल्ट, जस्तो आज अहिले यो घटना भयो, भरे राति सबै जनताले हेर्न पाउँछ, अनि त्यति छिटो यो तपाईँहरूले प्रचार गर्नुहुन्छ र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी नै हाम्रो कलाकारहरूलाई, सङ्गीतकारहरूलाई, यता कलाको क्षेत्र नाटकपट्टिलाई पनि, साहित्यकारहरूलाई पनि तपाईँहरूले चाहिँ धेरै उठाउनुपर्छ। तपाईँहरूको हातमा धेरै धेरै ठुलो के भनौँ हात छ तपाईँहरूको, उठाउनु र पछार्नु चाहिँ पत्रकारहरू नै हो। र चाहिँ अब तपाईँहरूले यति भनी चाहिँ यदि मैले अलिक लामो पनि बोली पठाएँ र बसन्त भाइलाई र आजको जति पनि अर्गनाइज गर्ने छोरीहरूलाई पनि भाइहरूलाई पनि मेरो एकदमै ठुलो आशीर्वाद छ।
नेपाली गोर्खा जाति कहीँ कतै बाँचेको छ भने यो जातिसँग कला छ, संस्कृति छ अनि भाषाको उचाइ छ। ती कुराहरूलाई उकेर्ने, ती कुराहरूलाई माथि ल्याउने कर्मीहरू पनि छन् निस्वार्थ रूपमा। तीमध्ये बसन्त सरको नाम यहाँ पटक पटक उठ्नु जरुरी हो। छिन्नलता जस्तो पुरस्कारले यहाँ विभूषित हुनुभयो। नेपाल अधिराज्यदेखिको अन्तर्राष्ट्रिय स्तरमा अहिलेसम्म एउटा प्रतिष्ठित रूपमा अनि वरिष्ठदेखिको कनिष्ठसम्मलाई जोड्ने यो पुरस्कारको जुन क्रम छ, यो सम्मानको क्रम छ, यसमा हाम्रा वरिष्ठ सङ्गीतकार, शब्दकार पनि अनि रचनाकार पनि, भनौँ भने 4 दशकदेखिको उसो अथक रूपमा अग्रजहरूदेखिको लिएर अनुजहरू सँगसँगै पनि अहिले यो 4G fourth जेनेरेसनसम्म पनि सँगसँगै आफ्नो पाइला छाप राखेर हिँड्ने एक अथक सङ्गीत साधक हुन् बसन्त सर। मैले यसो भन्दाखेरि अत्युक्ति नहोला यहाँको अघि बोल्दाखेरि, तर यहाँको कामले यी कुराहरू बताउँछन्। मैले भन्नुपर्ने कुरा केही पनि छैन। विशेष गरिकन यहाँ सरलाई हार्दिक बधाई हामी टक्राउँछौँ। दार्जिलिङ अहिले पनि जिउँदो जाग्दो छ, दार्जिलिङ सर कला छ, सृजना र खुबी छ भन्ने कुरा यहाँहरूको यो पुरस्कार र सम्मानले प्रत्यक्ष गरिसकेको छ। हामी यहाँलाई बधाई दिन्छौँ। विशेष गरी आजको कार्यक्रम अलि बृहत मात्रामा, ठुलो मात्रामा गरेको भए अलि राम्रो हुने थियो कि जस्तो पनि मलाई लाग्यो। जे होस्, हामी सबै मिलेर आज एउटा राम्रो काम, सर्जक र सृजनालाई पुज्ने काम हामीले गऱ्यौँ। यसो गऱ्यौँ भने सायद हाम्रो शिर खडा हुन्छ, हामी उभिएको हामीलाई महसुस हुन्छ जस्तो मलाई लाग्छ। बसन्त सर सँगसँगै बढ्ता भन्नु केही पनि छैन। बसन्त सरले 4 दशकभित्र सङ्गीतका विविध पक्षहरू रचनादेखिको लिएर या यो पहाडी भेगमा जे जति उतार चढाउहरू आए, जातीय संस्कृतिका कुराहरू, जागरणका कुराहरू, थुप्रै कुराहरू आइरहेछन्। ती कुरामा जहिले तहिले अथक भएर यहाँले जुन योगदान दिनुभएको छ, सायदै छिन्नलता पुरस्कारभन्दा पनि धेरैवटा पुरस्कारले यो कुराको मूल्याङ्कन नहोला। तथापि सर्जकलाई यसरी सम्झिनु सभ्य समाजको लक्षण हो, जुन हामीले यहाँ गर्न पायौँ। छिन्नलता पुरस्कार यहाँलाई प्राप्त भयो, यसको निम्ति ती गुठीहरूलाई पनि हाम्रो पक्षबाट हामी धन्यवाद दिउँ अनि सरलाई हार्दिक बधाई दिउँ। हुन त मैले देख्दा हुँदी प्रत्यक्ष रूपमा सरले कहिले पनि पुरस्कारको पछि बसेर काम गरेको जस्तो मलाई लाग्दैन। पुरस्कारभन्दा पनि अत्यन्तै आज भन्नै पर्ने हो भने चाहिँ मनमुटुबाट भन्ने कुरा चाहिँ मैले बसन्त सरको यो कुरो चाहिँ प्रशंसा नगरिकन म सक्दिनँ। त्यो कुरो के हो भने उहाँ चाहिँ जहिले तहिले फल फलिरहने बोट भएर बस्नुभएको छ सङ्गीतको यो क्षेत्रमा। अनि मसिना नानीहरू, मसिना भाइ बहिनीलाई उहाँ पुरस्कार थाप्ने होइन, तर पुरस्कार दिलाउने व्यक्ति भएर, प्रतिभाहरू जन्माउने व्यक्ति भएर यो नयाँ जेनेरेसनसँग जुन काम यहाँले गर्नुभएको छ, सायद यो कुनै पुरस्कारले जोख्ने कुरा पनि होइन। जे होस्, यहाँलाई फेरि पनि हार्दिक हार्दिक बधाई, धन्यवाद।